जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
हजुर हस् हस्।
कसरी चिन्नुहुन्छ?
यो चाहिँ मेरो आफ्नै तस्बिर हो। म चाहिँ कसरी चिन्छु भन्दाखेरि एउटा सङ्घर्षरत विद्यार्थी होइन, अनि एउटा सङ्गीतको पनि विद्यार्थी र सङ्घर्ष गर्दै गरेको एउटा युवा भनेर चिन्छु आफूलाई।
तपाईँले अहिलेसम्म जीवन यापन गर्दै गर्दाखेरि आफूलाई जीवनलाई कसरी बुझ्नु भएको छ?
हजुर। अब जीवन भनेको चाहिँ खासमा एउटा अब किताब जस्तो हो। अब जन्मेदेखि आज यहाँ आसमा आउँदाखेरि चाहिँ पढिरहेको छ, यसलाई गरिरहेको चलिरहेछ होइन। किन म चाहिँ जीवनलाई एउटा किताबकै हिसाबमा बुझ्छु।
तपाईँले एकदमै छोटो, एकदमै सानो उमेरमा, 17 वर्षको उमेरमा उपन्यास लेख्नुभयो,
हजुर हजुर हजुर। उपन्यास लेखेँ।
यो कसरी सम्भव भयो?
यस्तो हुँदो रहेछ मान्छेलाई अब उमेरले भन्दा पनि व्यवहारले चाहिँ अब अलिकति परिपक्व बनाउँदो रहेछ। अब कोही मान्छेहरू चाहिँ अब धेरै उमेर गइसकेका मान्छेहरू पनि आफ्नो हिसाबले चलेको देख्छु, कोही चाहिँ सानै उमेरमा पनि होइन त्यो आफ्नो व्यवहारले, पारिवारिक व्यवहार, आर्थिक अवस्था हरेकको कारणले गर्दाखेरि चाहिँ साहित्य पनि सिर्जना गर्न सकिने। मेरो आफ्नो जीवनको भोगाइलाई हेरेर नै मैले साहित्य 17 वर्षको उमेरमा साहित्य लेख्न बाध्य भएँ, किनकि एउटा इन्ट्रेस्ट पनि भयो मेरो, मलाई साहित्य मनपर्ने, किताब पढ्न मनपर्ने। अब त्यो किताब पढ्दा पढ्दै अरूको किताबहरू, अरूको जीवन भोगाइहरू मैले पढेँ। पढिसकेपछि अब मैले के भोगेँ त, जन्मेको एक वर्ष त मा त मेरो होस आउँदैन। जतिबाट मेरो होस आयो, जबबाट मैले आँखा देखेर संसार चिन्न सक्ने भएँ, कान सुन्न सक्ने भएँ, बोल्न सक्ने भएँ, मान्छे चिन्न सक्ने भएँ, व्यवहार बुझ्न सक्ने भएँ, पारिवारिक माहौल बुझ्न सक्ने भएँ, त्यो बेलादेखि 17 वर्षसम्म मैले के देखेँ, के भोगेँ, म कहाँ बसेँ, के गरेँ, त्यो कुराहरू चाहिँ अब अरूभन्दा हरेकको जीवन फरक हुन्छ, मेरो जीवन पनि त्यहाँमाथि अलिक फरक नै भएर म जन्मेर हुर्केको मान्छे। त्यसपछि चाहिँ अब मैले यसलाई चाहिँ कसरी बाहिर निकाल्ने, मेरो आफ्नो जीवनको उदाहरण अरूलाई कसरी दिने भन्ने कुरा सोच्दा चाहिँ एउटा साहित्य चाहिँ, उपन्यास चाहिँ एउटा माध्यम नै बन्यो। माध्यम मात्र हो त मेरो आफ्नो भोगाइ हो। उपन्यास साहित्य चाहिँ एउटा माध्यम हो, त्यो मेरो आफ्नो दर्शकमाझ वकालत गर्ने एउटा माध्यम मात्र हो।
तपाईँको भर्खरै नयाँ गीत पनि निस्किएको छैन?
हजुर, नयाँ गीत भर्खर मैले एउटा कथानक गीत आफैले मेरो आफ्नै शब्द र मेरो आफ्नै कथा र सुभाष चन्द्र जोशी मेरो गुरुको चाहिँ सङ्गीत र सङ्गीत संयोजन अनि मनोज कुमार पन्तको निर्देशन अनि अरू कलाकारहरू आदरणीय दाईहरूलाई मैले राखेर अनि भर्खर एउटा म्युजिक भिडियो कथानक साथी मेरो साथी भन्ने गीत निकालेँ।
तपाईँ गीत पनि गाउनुहुन्छ?
मेरो मेन प्यासन, म सुरुमा चाहिँ मलाई चिन्नेले जतिले मलाई माया गर्नुहुन्छ उहाँहरूले चाहिँ यो गाउनै जन्म्या हो, यसले गाउनुपर्छ भन्नुहुन्थ्यो। र मलाई पनि म्युजिक चाहिँ एकदम मनपर्ने, म बच्चैदेखि गुनगुनाउन, गीत गुनगुनाउने होइन, अर्को कति गीतहरू सुन्ने, अझै गीतहरू चाहिँ इन्ट्रेस्ट दिएर सुन्ने गर्थेँ। र मलाई चाहिँ म्युजिक चाहिँ एकदम मनपर्छ। म सङ्गीत प्रेमी पनि हो र सङ्गीतको साधक पनि, म साधना पनि गर्दैछु अहिले म्युजिकमा।
तपाईँको आफ्नै नयाँ गीत गुनगुनाउन सकिन्छ?
हजुर हुन्छ, म एक स्थायी गुनगुनाउँछु।
हुन्छ।
हाम्रो त्यो बालपन बिर्सिनै सकिएन, हाम्रो त्यो बालपन बिर्सिनै सकिएन, चुलबुले यो मना, चुलबुले यो मना, चुलबुले यो मना, चुलबुले यो मना, बदमासी रोकिएन हो, हाम्रो त्यो बालपन बिर्सिनै सकिएन, हाम्रो त्यो बालपन बिर्सिनै सकिएन। यस प्रकारको छ गीत चाहिँ। अरू चाहिँ अब दर्शकले युट्युबमै गएर हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
तपाईँले गीत र लेखनलाई सँगै अगाडि लाने तयारी गर्नुभएको छ के छ अब?
हजुर। अब चाहिँ मेन अब मेरो म केही गर्छु भन्दा चाहिँ म्युजिकमा गर्न मलाई मन छ। म एउटा अब गायक बन्छु भनेर नै म चाहिँ खासमा हिँडेको मान्छे हो। अहिले पनि म कलेज +2 पढ्दै गर्दाखेरि चाहिँ मेरो पढाइ त एकतर्फी भयो, छोटो समय पढाइलाई दिन्छु र दिनभरिको लगभग समय मेरो सङ्गीतमै जान्छ। म साधना गर्छु, सङ्गीत बुझ्छु, सङ्गीतको अरू गायकहरूको बायोग्राफीहरू हेर्छु, त्यसरी चाहिँ म गरिरहेको छु। र यो अहिलेको मेरो समय खर्चिएको हिसाबले चाहिँ म अलिक बढी सङ्गीतमा चाहिँ आबद्ध हुन्छु भन्ने छ। तर साहित्य पनि पछि पछि साहित्यलाई पनि साइड चाहिँ मेरो छ, किन भन्दाखेरि मलाई लेख्न औधी मनपर्छ, अरूको किताबहरू पढ्न औधी मनपर्छ, कविताहरू लेख्न, गीतहरू लेख्न औधी मनपर्छ। त्यस कारणले गर्दाखेरि साहित्यलाई चाहिँ अलिकति कम तर छोड्ने होइन, सङ्गीतलाई चाहिँ अलिकति बढी हिसाबले चाहिँ म लिन्छु भन्ने सोचिरहेको छु अहिले।
17 वर्षको उमेरमै किताब निकाल्न चाहिँ तपाईँ केबाट प्रेरित हुनुभयो?
अब 17 वर्षको उमेरमा किताब निकाल्नुभन्दा चाहिँ अब मेरो आफ्नो मेन कुरा चाहिँ मेरो भोगाई हो, जीवन भोगाई हो, मैले के भोगेँ के देखेँ भन्ने हो। र अर्को कुरा चाहिँ किताबमा के फोकस छ भन्दाखेरि चाहिँ जतिले मलाई 17 वर्षसम्मको उमेरमा आर्थिक, शारीरिक, मानसिक, भौतिक हरेक हिसाबले सहयोग गर्नुभयो। किन भन्दाखेरि मान्छेलाई चाहिँ सहयोग बिना, एउटा मान्छेको सपोर्ट बिना चाहिँ केही पनि छैन। आफूसँग कला छ भने पनि मान्छेले सुनिदिने एउटा मान्छे चाहिन्छ, त्यो कला बुझिदिने एउटा मान्छे चाहिन्छ, त्यसलाई प्रस्फुटन गरिदिने एउटा मान्छे चाहिन्छ होइन। ती आफ्नो स्कुल लाइफमा चाहिँ त्यस्ता त्यस्ता व्यक्तिहरू मैले जुन भेटेँ, एउटा जस्तो आमा बा जसले धरती देखाउनु भयो, उहाँहरूलाई त हरेक जीवनको हरेक पाइलामा सम्झन योग्य व्यक्तिहरू हुनुहुन्छ आमा बा, उहाँहरूको विषयमा पनि मैले किताबमा लेखेको छु। त्यसपछि मेरो हजुरआमा, मेरो मम्मीको आमा होइन, जसले चाहिँ मलाई अब बच्चामा काठमाडौँ ल्याउनु भयो। म काठमाडौँ त्यो दुर्गम ठाउँमा एउटा आर्थिक हिसाबले पनि कमजोर परिवारबाट मलाई उठाएर आफ्नो छोरीको छोरा भन्ने नाताले, एउटा नाति भन्ने नाताले काठमाडौँ ल्याउनु भयो। उहाँको विषयमा किताबमा आयो। त्यसपछि मेरो मम्मीको दिदी, माइली दिदी, मेरो ठुलो मम्मी, ठुलो बुवा होइन, उहाँहरूकोमा आएर हजुरआमा र म बस्यौँ। उहाँहरूले हामीलाई शरण दिनुभयो, बस्यौँ, उहाँहरूले पालन पोषण गर्नुभयो, हुर्काउनु भयो। त्यो पनि त एउटा आमा बाले जति नै मलाई उहाँहरूले हुर्काउनु भयो, स्याहार गर्नुभयो त उहाँले एउटा कर्मदाता त हुनुभयो नि त। अनि उहाँहरूको विषयमा लेखेँ। त्यसपछि चाहिँ अरू उहाँहरू त परिवार हुनुभयो र परिवारभन्दा बाहेकका व्यक्तिहरू होइन, जो आफै पढिरहेको स्कुलको प्रिन्सिपल प्रकाश नगरकोटी सरको विषयमा लेखेँ। त्यसपछि आफूले सहयोग पाइरहेको संस्था, जुन संस्थाबाट म पढेँ, अहिले पनि पढिरहेको छु, चाइल्ड हेभन इन्टरनेसनल CHI भन्ने संस्था छ क्यानाडा नेपाल, र त्यो संस्था चाहिँ म जस्तै अरू सयौँजना चाहिँलाई चाहिँ सहारा दिइरहेछ, त्यहाँ पढाइरहेको छु, म पनि त्यसमा पढ्छु। त्यो संस्थाकै मातहतमा म पढिरहेको छु, पढेको थिएँ, अहिले पनि पढिरहेको छु। संस्थाको विषयमा लेखेँ। र एकजना काउन्सिलर हुनुहुन्थ्यो, स्कुलको काउन्सिलिङ टिचर अप्सरा शिवाकोटी भन्ने, उहाँसँग चाहिँ अब उहाँले एउटा टिचर भएको नाताले उहाँले मलाई काउन्सिलिङ गर्नुभयो। तर त्यो काउन्सिलिङ उहाँले गरेको काउन्सिलिङ मलाई त ठुलो गुण भयो नि त। कुनै कुनै समयमा दुःख परिरहेको बेला, डिप्रेस भइरहेको बेला उहाँले आफ्नो एउटा फुल आफ्नो मन लाएर मलाई चाहिँ त्यो गर्नुभएको काउन्सिलिङले मलाई त गुण भयो नि त। त्यो हिसाबले उहाँको विषयमा मेरो आफ्नै सङ्गीत गुरु सुभाष चन्द्र जोशी र अरू अरू भेटिएका आदरणीय व्यक्तित्वहरू अजय अधिकारी, त्यसपछि नारायण नेपाल, उहाँहरूको विषयमा चाहिँ रहेर खासमा चाहिँ व्यक्तिलाई धन्यवाद दिने हिसाबले र यस्ता व्यक्तिहरू चाहिँ अरू पनि हुनुपर्छ समाजमा, जसले एउटा उदाउँदै गरेको, अगाडि आउँदै गरेको होइन, एउटा बच्चालाई, एउटा केटालाई, एउटा बालकलाई चाहिँ उहाँहरूले आफ्नो तर्फबाट आफूले सकेको चाहिँ सहयोग गर्नुभयो। त्यस्तो व्यक्तिहरू चाहिँ अरू पनि जन्मिनुपर्छ, जस्तो म जस्तो अरूले पनि त्यस्ता व्यक्तिबाट सहयोग पाउनुपर्छ भन्ने त्यो उदाहरण दिने हिसाबले चाहिँ मैले किताब लेखेको। ती व्यक्तिहरूलाई भेटेर त्यो उहाँहरूसँगको सङ्गत, उहाँहरूसँगको चाहिँ त्यो मेरो साम्यताले चाहिँ मलाई यो किताब लेख्नको लागि चाहिँ प्रेरित गरे हो। मेरो आफ्नो जीवन भोगाई, गाउँमा बस्दाको जीवन भोगाई, घर परिवारको, समाजको, मैले आफूले देखेको 17 वर्षसम्म देखेको समाज, 17 वर्षसम्म देखेको मेरो परिवार, मेरो बा आमा होइन, मेरा साथीभाइहरू, त्यो सबै कुरालाई चाहिँ समेटेर आफ्नो जीवन भोगाइलाई समेटेर चाहिँ त्यो म किताब लेख्न बाध्य पनि भएँ, रहर पनि हो।
तपाईँले अघि भर्खरै भन्नुभयो म चाहिँ मम्मीको आमासँग काठमाडौँ आएँ भन्नुभयो, अनि बुवा मम्मी?
हजुर, बुवा मम्मी मेरो गाउँमै हुनुहुन्छ। अहिले म ओखलढुङ्गा, मेरो गाउँ ओखलढुङ्गा हो, ओखलढुङ्गाको माथिल्लो भेग, पहाडी भेगमा जन्मिया हो म होइन। अनि त्यसपछि अब त्यहाँनिर चाहिँ अब एउटा कुरा गर्दाखेरि चाहिँ अब गाउँ पनि अलिकति दुर्गमै हो, त्यति विकसित गाउँ त्यति बेला थिएन, बरु अहिले चाहिँ विकसित हुँदैछ। अनि अब त्यस्तै अब अलिकति आर्थिक हिसाबले पनि हामी कमजोरै हौँ भनेको अब जग्गा जमिनको हिसाबले छ गर्न सक्नेलाई, तर अब बुवा पनि शारीरिक रूपले अलिकति कमजोर हुनुहुन्छ, उहाँको पनि मानसिक रूपले अलिकति कमजोर हुनुहुन्छ। अनि अब मम्मी पनि शारीरिक हिसाबले कमजोर हुनुहुन्छ, त्यही पनि खेती कमाइ लाएर गरिरहनु भएको छ उहाँले पनि, बुवालाई पनि पालिरहनु भएको छ, आफू पनि पालिरहनु भएको छ। मम्मीको आफ्नो एउटा सङ्घर्ष जति म यहाँ बसेर आफ्नो करियरको लागि सङ्घर्ष गरिरहेको छु, उता मम्मी चाहिँ जीवनको लागि सङ्घर्ष गरिरहनु भएको छ, बिहान बेलुका खानाको लागि सङ्घर्ष गरिरहनु भएको छ होइन। र फरक चाहिँ त्यही देख्छु। यता अब म उहाँले जन्मा छोरा म यता आफ्नो प्यासनको लागि, आफ्नो करियरको लागि सङ्घर्ष गरिरहेको छु, उता परिवार मम्मी चाहिँ बाँच्नको लागि, जीवनयापन गर्नको लागि सङ्घर्ष गरिरहनु भएको छ। त्यस्तै छ।
बुबा के शारीरिक मानसिक रूपमा कमजोर भनेको
अलिकति मानसिक रूपले डिफेक्ट छ बुवाको, अब त्यो पहिलादेखिको पुरानो रोग होइन, अहिले चाहिँ केही हिसाबले औषध होइन।
भनेपछि केही गर्न सक्नुहुन्न बुवाले?
पहिला पहिला काम गर्नुहुन्थ्यो, अलिकति त्यस्तै भए पनि बोले पनि गरे नि काम चाहिँ भारी बोक्ने गर्ने कामहरू गर्नुहुन्थ्यो।
हजुर।
तर जब पछि पछि हुँदै गयो उहाँलाई चाहिँ अलिकति औषधि खानिदिएर कन्ट्रोल गर्नुपर्ने अवस्था आयो। त्यसपछि चाहिँ अब अहिले औषधि खानिदिएर कन्ट्रोल गरिरहेको छौँ। घरमा बस्ने सामान्य सघाउने ओर्ने कामहरू त गर्नुहुन्छ, पहिला जस्तो त हुनुहुन्न अहिले चाहिँ अलिकति त्यो हिसाबले म खुसी छु होइन। पहिलाभन्दा चाहिँ सुधार धेरै छ, तर टोटली हामी सामान्य मान्छे जस्तो चाहिँ हुन चाहिँ अब गाह्रो छ भनौँ न।
भनेपछि मम्मी एक्लैले उता बुवालाई पनि स्याहार्ने, आफूलाई पनि गर्ने, अनि घर परिवार तपाईँहरूलाई पनि हेर्ने गरिरहनु भएको छ।
हजुर हो। अब जस्तो यस्तो हो, अब मलाई त यतै नै छु, अब अहिले त म सबै टोटल्ली यतै म आबद्ध छु। किन भन्दाखेरि अब बस्न पनि म अहिले पनि ठुलो ठुलोकैमा बसिरहेको छु, उहाँहरूकै शरणमा छु होइन। उहाँहरूले पकाएर गरेर दिएको खान्छु, आफ्नो काममा हिँड्छु होइन। उहाँहरूले सपोर्ट नै गरिरहनु भएको छ। अब चाहिँ मलाई मजाले एउटा आफ्नो छोरा सरहको व्यवहार मैले उहाँहरूबाट पाउनु नै म चाहिँ एउटा सौभाग्य ठान्छु। र हजुरआमाको साथमा छु, हजुरआमा ठुला ठुमीकै आसपासमा सँगै बसिरहेको छु, उहाँहरूको ममतामै म त हुर्किरहेको छु होइन। यो हिसाबले
तपाईँ कति वर्षमा आउनुभयो हजुरआमासँग काठमाडौँ?
म काठमाडौँ आउँदा म 5 वर्ष थिएँ, उमेर 5 वर्ष थिएँ।
ए
म लगभग काठमाडौँ बस्या, म अहिले आरुबारी बस्छु होइन। आरुबारी एकै ठाउँमा बसेँ म लगभग 14-15 वर्ष भइसक्यो
5 वर्षको उमेरमै आउनुभयो।
आएँ, 5 वर्षको उमेरमा आएँ।
तपाईँ अनि परिवारमा को को हुनुहुन्छ उता घरमा चाहिँ?
घरमा अब आमा बुवा उता हुनुहुन्छ, मेरो दिदी एकजना हो, उसको पनि बिहे भइसक्यो, पनि अब अहिले यतै काठमाडौँतिरै, म छोरा एक्लै हो।
छोरा तपाईँ एक्लै? भनेपछि अनि बाआमाको कतिको याद आउँछ 5 वर्षको उमेरमा?
होइन, म पहिला गाउँबाट यता आइसकेपछि चाहिँ लामो ग्याप गइनँ गाउँ, लामो ग्याप भयो गाउँ गइनँ। त्यसपछि चाहिँ जब अलिकति बुझ्ने ओर्ने सक्ने ओर्ने भएँ त्यसपछि म गाउँ जान थालेँ। अहिले पनि म वर्षमा 2-3 चोटि गाउँ जान्छु, बिदा हुँदा अब दसैँमा चाडपर्वमा गाउँ जान्छु होइन। जस्तै भए पनि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ जस्तै भए पनि आमा बुवाभन्दा ठुलो चाहिँ संसारमा केही पनि लाग्दो रहेछ होइन। अब जस्तो के भन्दाखेरि धरती देखाउने आमा बुवा हो यो संसारमा। मलाई अब आमाले 9 महिना गर्भमा राखेर धरती देखाउनु भयो, त्यसमा बुवाको पनि उत्तिकै then छ। त्यस कारणले गर्दाखेरि चाहिँ आमा बुवा जस्तो सुकै हुनुहोस्, उहाँहरू कमजोरी हुनुहोस् होइन, जेसुकै होस्, तर आमा बुवा भने चाहिँ आमा बुवा नै हो, एउटा भगवान्को अर्को रूप हो आमा बुवा। त्यो हिसाबले हेर्छु र खुसीसँग जान्छु। त्यो घर परिवारको माहौल त त्यस्तै छ, तर पनि आफू चाहिँ हो मेरो आमा बुवा, मेरो घर, मेरो गाउँ, म जन्मेको ठाउँ भनेर मलाई चाहिँ आनन्दले म वर्षमा 2-3 चोटि गाउँ गइरहेको हुन्छु।
घरमा चाहिँ अहिले मम्मी र बुवा मात्रै हुनुहुन्छ?
मेरो बुवा मात्रै हुनुहुन्छ।
अनि त्यो अवस्थामा मम्मीले आफ्नो जीवनयापन गर्दै गर्दाखेरि तपाईँलाई मम्मीको माया कतिको लाग्छ, कतिको याद आउँछ, कति मम्मीलाई के गरौँ भन्ने भित्रैबाट कतै भाव,
हजुर हजुर, होइन मम्मी यस्तो लाग्छ, आमा भन्ने कुरा त अब यस्तो हुँदो रहेछ, आमा भन्ने त भगवान् हो होइन, संसार हो, जसले चाहिँ 9 महिना गर्भमा राखेर यो संसार देखाउनु भयो।
मम्मीको लागि के गरौँ?
त्यो त एउटा आमाको उहाँले आफ्नो कर्तव्य निभाउनु भयो। तर पछिल्लो समय आमाको सङ्घर्ष जुन मैले देखिरहेको छु गाउँमा बसेर आफ्नो लागि, श्रीमानको लागि, परिवारको लागि, घरको लागि जुन किसिमको सङ्घर्ष उहाँले गरिरहनु भएको छ। फेरि एकल महिला भइसकेपछि गाउँमा वरिपरि होइन हेर्ने नजर पनि त्यस्तै हुन्छ, किनभने एउटा श्रीमान कमजोर भइसकेपछि त्यसको बावजुद पनि त्योसँग लडेर पनि जुन हिसाबले उहाँले सङ्घर्ष गरिरहनु भएको छ, म चाहिँ एउटा महान आमा नै मान्छु उहाँलाई, महान व्यक्ति नै मान्छु। र सम्झना त धेरै आउँछ आमाको, अब फोनहरू त भइरहेको हुन्छ, बोलिरहेको हुन्छु, 1-2 दिनमा 3 दिनमा बोलिरहेको हुन्छु। र अब आफूले सकेको अहिले पनि गरिरहेको छु। र भोलिको दिनमा अब आमा बालाई, आमालाई सुखमा राखौँ, आफ्नो यही कला मार्फत नै सुखमा राखौँ भन्ने चाहना त एउटा छोरा भइसकेपछि अवश्य नै हुन्छ होइन। एउटा छोरा भएपछि आमालाई सुख राखौँ, खुसी राखौँ भन्ने त अवश्य नै हुन्छ।
आमासँगै बसौँ भन्ने कतिको महसुस हुन्छ तपाईँलाई?
हजुर,
आमासँगै बस्न पाए हुन्थ्यो?
अनि त्यस्तो त अब यस्तो हुँदो रहेछ, जब काठमाडौँ आइसकेपछि पनि आमाको त्यो अभाव चाहिँ खड्किएन। अब एउटा होस्टेलमा अथवा कतै बसेर एक्लै बसिया भए चाहिँ आमाको अभाव खड्किन्थ्यो होला, त्यो सम्झना आउँथ्यो होला। तर काठमाडौँमै बसिरहँदा पनि ठुलमम्मीको स्याहार सुसार, हजुरआमाको हेरचाह, एउटा ठुलबाको अभिभावकत्व, त्यो हिसाबले चाहिँ त्यति महसुस चाहिँ भएन। तर अब आमा हो होइन, याद त बेला मौकामा आइहाल्छ।
गाउँमा त्यो दूरदराजमा त्यस्तो अब मानसिक अवस्था पनि अलिकति कमजोर भएको आफ्नो श्रीमानलाई स्याहार गर्दै अनि समाजमा होइन एउटा एक्लै महिलाले सङ्घर्ष गरेर के भन्न चाहनुहुन्छ आमालाई?
हजुर, होइन, म त आमालाई चाहिँ सर्वप्रथम त धन्यवाद भन्न चाहन्छु। यत्तिको एउटा धरती बनेर उभिरहनु भएको छ हो। किन भन्दाखेरि हामीलाई पनि अहिले धरतीमा टेकिरहेछौँ हामी, यत्र यत्र मान्छेको बोझ धरतीले जुन हिसाबले लिइरहेछ, एउटा आमाले पनि व्यवहारको बोझ लिएर बसिरहनु भएको छ। त्यसको लागि त मलाई म धन्यवाद नै भन्छु सुरुमा त। र अर्को कुरा चाहिँ के भन्छु भन्दाखेरि मैले आफूले अहिले त अब म साधनै गरिरहेको छु, दुःखै सङ्घर्षै छ, भोलिको दिनमा उहाँलाई सुखमा राख्न मैले चाहिँ सकौँ, त्यो नै म प्रार्थना गर्छु।
तपाईँलाई आमालाई के भन्नुहुन्छ कुराकानी हुँदा भेट्दाखेरि?
ए आमाले ठिक छ, अब उहाँहरूको त्यति अब लेखपढ पनि होइन, त्यति उहाँलाई त्यो ज्ञान हुँदैन। उहाँले अब जे होस् एउटा आमाको ममता सधैँभरि जस्तो बोले पनि मिठै लाग्छ होइन। अब त्यो फिल उहाँहरूले इमोसन त्यति देखाउन नसके पनि आफ्नो इमोसन भइहालिन्छ। अब उहाँहरूले पनि इमोसन एउटा आमा भइसकेपछि छोरालाई इमोसन त त्यत्तिकै देखाउनुहुन्छ। जे होस् उहाँले पनि सधैँभरि सम्झना नै हुन्छ, मलाई फोन गरिरहनु भएको हुन्छ। कहिलेकाहीँ चाहिँ आफू अब यताउति साधनामा व्यस्त भइन्छ, कहिलेकाहीँ फोन उठाउन पाइँदैन। अनि त्यसपछि पनि हतार हतार जो फोन आएको थाहा पाउँछु, अब लगभग चाहिँ फोन साइलेन्टमै हुन्छ। त्यसपछि जब साधना गरिसकेपछि जब फोन हेर्छु आएको देखेँ भने फर्काइहाल्छु। अनि म अलिकति दुःख मान्छे कहिलेकाहीँ गर्नुहुन्छ, फोन भन्ने बित्तिकै उठ्दैन भन्ने हिसाबले।
तपाईँले 17 वर्षको यो कलिलो उमेरमै उपन्यास प्रकाशन गरेको बुवाले थाहा पाउनुभयो?
अब मम्मीले चाहिँ थाहा पाउनुभयो, बुवाले चाहिँ फिल गर्नु भएन होला, थाहा पाउनु त भयो होला, देख्नु भयो होला, गाउँ समाजमा हल्ला त भयो होइन, फलानाको छोराले चाहिँ 17 वर्षको उमेरमा उपन्यास लेख्यो अरे, चाहिँ यस्तो भयो अरे उस्तो भयो अरे भनेर त्यो त हल्ला त भयो नि त, प्रचार त केही न केही किसिमको प्रचार त गाउँमा समाजमा भयो। अब बुवाले त्यो फिल गर्न सक्नुहुन्न, तर के उपन्यास होइन के गीत सङ्गीत। तर फेरि कस्तो भन्दाखेरि बुवा पनि सङ्गीत चाहिँ मा लगाव भएको मान्छे हो, अब उहाँको त्यो चान्स भएन, भाग्य भएन। तर बुवाको स्वरले पनि म प्रेरित भयो गीत सङ्गीतमा चाहिँ। बुवाको त्यो जब स्वर गाउँमा गएर कहिलेकाहीँ एक्लै एकान्तमा राखेर म बुवाको स्वर सुन्छु, भकानो छुट्छ, ओहो बुवाको पनि यस्तो मिठो स्वर। अब मैले त सङ्गीतमा बुवाले त अब स्वर मिठो छ उहाँको भाग्यमा थिएन, तर बुवाको यो स्वरलाई अब म थाम्छु, म्युजिकलाई म छोड्दिनँ, कुनै हालतमा पनि म म्युजिकलाई छोड्दिनँ भन्ने हिसाबले नै म लागिरहेको छु। बुवाले उपन्यास आएको त अब सायद थाहा पाउनु भयो होला, तर फिल गर्न सक्नु भएन, त्यसलाई एक्सपोज गर्न सक्नु भएन। त्यही पनि बुवालाई म धन्यवाद नै भन्छु।
मम्मीले चाहिँ अनि के भन्नुभयो यो यति छोटो समयमा मेरो छोराले यस्तो प्रगति गर्यो भनेर?
अनि उहाँ त अब त्यस्तो इमोसनल देखाउन सक्ने उहाँमा क्षमता अलिकति कम छ, किन भन्दाखेरि उहाँ लेखपढ हुनुहुन्न, अलिकति कमजोरी पनि हुनुहुन्छ होइन। त्यही पनि मैले मम्मी यस्तो गरेँ भन्दाखेरि ओहो मेरो छोराले गऱ्यो भनेर उहाँ खुसी नै हुनुहुन्छ। एउटा आमा भइसकेपछि त्यति खुसी चाहिँ हुनुहुन्छ।
तपाईँले बुबालाई आफूले लेखेको किताब उपन्यास लगेर देखाउनु भयो?
हजुर, घरमा लगेँ यो मैले लेखेँ भन्दाखेरि चाहिँ ए लेखेछौ भन्नुभयो होइन। फेरि बुवाको कस्तो छ भन्दाखेरि बुवाले चाहिँ मलाई तपाईँ भन्नुहुन्छ, छोरा भन्नुहुन्छ तर तपाईँ भन्नुहुन्छ। अनि त्यसपछि बुवा यसरी उपन्यास मैले लेखेँ भन्दाखेरि चाहिँ लेख्नु भएछ ए भनेपछि त्योभन्दा उहाँको अलिक बढी रियाक्सन केही पनि हुँदैन, किनभने उहाँलाई त्यो उहाँले बुझ्नुहुन्न नि त, त्यस्तो त्यो क्षमता उहाँसँग छैन। त्यही पनि उहाँ त्यति ए छोरा भन्ने उहाँको त्यतिको खुसी नै मेरो लागि चाहिँ अपार हो। फेरि धेरै छोरा भन्नुहुन्छ।
छोरा चाहिँ भन्नुहुन्छ।
पहिला त उहाँले चिन्नुहुन्न थियो, जब म काठमाडौँतिर थिएँ, कहाँ गएँ के गएँ केही पनि मलाई थाहा थिएन। जब अहिले चाहिँ औषधि खाएर कन्ट्रोल हुनुभयो त्यसपछि चाहिँ चिन्नुहुन्छ उहाँले, छोरा भन्नुहुन्छ होइन। जे होस् पहिलाभन्दा सुधार धेरै आएको छ उहाँको दिन
बुबाले आफूलाई नचिन्दा कस्तो फिल हुँदो रहेछ?
होइन। पहिला त अब म बुवालाई पनि अब बुवा काका भन्थेँ म पहिला होइन, जब गाउँबाट यता आउँथेँ म काका काका भन्थेँ। त्यसपछि चाहिँ पछि चाहिँ अब जब दिमाग अलिकति खुल्यो होइन, अलिकति मेरो बुवा हुनुहुँदो रहेछ उहाँ भन्ने भयो। किन पहिला काका भन्नुको रिजन चाहिँ अब त्यहाँ मेरो ठुलोबाको छोरीहरूले चाहिँ काका काका भन्थे, त्यसपछि उनीहरूकै लैले आउँदाखेरि मेरो पनि काकै होला भन्ने हुन्थ्यो होइन।
ए हजुर।
किनकि उहाँले पनि त्यस्तो छोराको फिल दिन सक्नुहुन्न थियो नि त, उहाँको क्षमता थिएन। जब काठमाडौँ आएँ त्यसपछि चाहिँ बुझ्दै पढ्यो, स्कुल गयो, पढ्यो, त्यसपछि ओहो मेरो बुवा त म जन्मिनु त मेरो बुवा पनि हुनुहुन्छ नि त भन्ने चाहिँ जब दिमागमा भयो त्यसपछि मेरो बुवा भन्ने भयो। त्यसपछि गर्व लाग्न थाल्यो क्या, मेरो बुवा भन्ने, उहाँ जस्तो सुकै हुनुहोस् होइन, उहाँ जस्तो सुकै हुनुहोस्, उहाँको मानसिक विचलन होस्, जेसुकै होस्, तर बुवा भनेपछि चाहिँ गर्व चाहिँ लाग्दो रहेछ, छाती चाहिँ फुल्दो रहेछ मेरो बुवा भनेपछि चाहिँ। बाआमा भनेको शब्दै पनि त्यस्तै हो नि त होइन। मलाई चाहिँ जे होस् खुसी लाग्छ।
बा आमाको लागि तपाईँलाई के गर्न मन छ?
अब बाआमाको लागि चाहिँ मलाई उहाँलाई खुसी दिन मन छ, सुख दिन मन छ होइन। उहाँहरूले यत्रो वर्ष सङ्घर्ष गरिरहनु भएको छ। अब मेरो लागि अब उहाँहरूले केही वर्ष सङ्घर्ष मम्मीले गर्नुभयो, त्यसपछि त्यो सङ्घर्ष हजुरआमाले बोकेर आउनुभयो, मलाई लिएर आउनु नै हजुरआमाले सङ्घर्ष बोकेर आउनुभयो, आफ्नो सारा ठाउँ सम्पत्ति सबै छोडेर हजुरआमा यहाँ आउनु नि त, मलाई सङ्घर्ष बोकेरै आउनु त हो नि। त्यसपछि हजुरआमाले सहित ठुलो ठुलोले बोक्नुभयो सङ्घर्ष। एउटा बच्चालाई राखेर खान दिएर पालन पोषण गरेर होइन, पढाएर, पढाउनु त संस्थाले पढाए पनि उहाँले राखेर त्यो सबै कुरा गर्दाखेरि उहाँले नै एक किसिमको सङ्घर्ष बोक्नुभयो कति कहीँ केही वर्ष। त्यसपछि अब जब आफू क्यापेबल भएँ त्यसपछि आफूले सङ्घर्ष बोकेँ, अब चाहिँ मैले केही गर्नुपर्छ। हुन त अब अहिले पनि त मेरो त अब 17-18 वर्षको उमेर, खेल्ने घुम्ने होइन, साथीहरू पनि कहीँ जान्छन्, साथीहरूसँग सिनेमा हेर्न गइन्छ होला, जान मन हुन्छ होला होइन।
एकदम एकदम।
चाहिँ अब खेल अनेक खेलहरू छन्, अहिले त त्यस्तै जमाना छ, हिँडिन्थ्यो होला, घुमिन्थ्यो होला, तर त्यो पटक्कै मलाई मन लाग्दैन। किन भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो खाली समय, मेरो पढाइपछिको समयमा मेरो आफ्नो जेमा म पछि जान खोज्दैछु त्यसमै म लाग्छु होइन। अब मेरो समय आउला नि त, भोलिको दिनमा खेल्ने पनि समय आउला, घुम्ने पनि समय आउला, रमाउने पनि समय आउला। आफू भोलि क्यापेबल भइसकेपछि, आफू सम्पन्न भइसकेपछि, पैसा कमाइसकेपछि त ती दिनहरू त, ती रमाइला क्षणहरू त अवश्य नै आउँछन्। ती क्षणहरूलाई अहिले चाहिँ थाती राख्थ्यौँ न होइन, अहिले चाहिँ त्यसलाई थाती राख्थ्यौँ, आफ्नो हिसाबले चलाउँ भन्ने सोचेरै मैले चाहिँ अब त्यो कुराहरूमा म रमाइलो यताउता अहिले कम गर्छु। त्यो मेरो रहर हो, बाध्यताले होइन, बाध्यताले भन्दिनँ, बाध्यता रमाइलो गरेर हिँड्नलाई त, बिग्रिनलाई त कुनै त्यो नौलो कुरो होइन नि त, सकिन्छ नि त। तर अब म त्यो अहिले चाहन्न, मलाई चाहिँ आफ्नो रहरले आफ्नो कर्ममा मात्रै ध्यान दिन्छु, फलको आश पनि गर्दिनँ हो। मलाई अहिले अब सङ्गीतबाट कमाइ छैन, अहिले +2 पढ्दैछु होइन, अहिले इसी एकाडेमीमा म सङ्गीत सिक्छु, त्यहीँ दिनभरि ट्रेनिङ लिन्छु, बस्छु, त्यहाँको माहौल बुझ्छु, हेर्छु, आफूलाई चाहिएको बेलामा उहाँहरूले पैसा दिनुहुन्छ, मलाई खाँचो छैन। जस आफूलाई चल्नलाई, एक ठाउँबाट अर्को ठाउँ जानलाई, खानलाई, लाउनलाई केही खाँचो छैन। त्यति बेला मलाई आनन्द छ, सन्तुष्ट छ। मलाई अरू एकदम फौजी खर्च गर्न, घुम्न, हिँड्न, डुल्न होइन चाहिँ त्यो मस्ती गर्न मलाई पैसा चाहिएको छैन। अहिले पैसाको त्यो इम्पोर्टेन्ट मलाई छैन। मलाई अहिले के छ, म कर्म गर्छु, साधना गर्छु, कर्म गर्छु। भोलि पैसा भन्ने कुरा त कर्म गरिसकेपछि अवश्य पनि आउला होइन।
आउँछ। हो, तपाईँलाई म एउटा गेम खेलाउँछु जसमा चाहिँ तपाईँले विशाल चस्मा घरबाट चस्मा पाउनुहुन्छ।
हजुर, त्यही नै। हजुर
तपाईँको भाग्य चिट्ठामा फर्स्ट टिपेको चिट्ठामा पऱ्यो भने, नभए अरू प्रश्नको उत्तर दिनुपर्ने हुन्छ।
हजुर, ए हुन्छ हुन्छ।
यहाँ चिट्ठाहरू छन्, तपाईँले छानेर मलाई दिन सक्नुहुन्छ।
ए एउटा छान्नु पऱ्यो होइन?
एउटा एउटा दिनु पऱ्यो। तपाईँले फर्स्ट छानेकोमा चस्मा पऱ्यो भने तपाईँले चस्मा पाउनुहुन्छ एउटा गिफ्ट, परेन भने चाहिँ अब अरू
हजुर, हस्, ए छाने मैले।
प्रश्नको उत्तर दिनु पऱ्यो। तपाईँ चस्मा पाउनुबाट चाहिँ चुक्नुभयो।
हजुर
तपाईँलाई पहिलो प्रश्न छ, तपाईँले कसैलाई गाली गर्नु पऱ्यो भने के भनेर गाली गर्नुहुन्छ?
हजुर हजुर हजुर,
अभिनय गर्नुपर्ने हो, गाली गरे जस्तो गरेर देखाउनु पर्ने हो।
कसैलाई
गाली गर्नु पर्यो, तुच्छ गाली गर्नु पर्यो। तपाईँलाई कसैसँग लास्टै रिस उठ्यो, उसलाई अब तपाईँले गाली गर्नु पऱ्यो भने के भनेर गाली गर्नुहुन्छ?
हजुर, अब मैले अहिले भोगिरहँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ मान्छेले आफूले गर्दा गर्दै यो कामलाई चाहिँ अलिकति अपमान गर्दा चाहिँ कहिलेकाहीँ त्यो अब उमेरगत कुराले पनि होला झनक्क हुन्छ क्या, टेम्पर हाई हुन्छ होइन। त्यो कुरामा चाहिँ अब अलिकति चाहिँ एउटाले चाहिँ अब मैले गाउँदा गाउँदै अब अलिकति भएन भनिदिनु भयो होला, मानौँ एउटा इमेजिनेसन मात्रै हो, त्यो होइन होला होइन।
हजुर।
मानौँ उहाँलाई चाहिँ मैले चाहिँ अब मैले गाएको भएन भने आफूले गाइदिए भइगयो नि त होइन, आफूले गाए भइगयो भने मैले गाएको मन परेन भने त्यसरी चाहिँ म रियाक्ट गर्न सक्छु।
अर्को,
अर्को ल
तपाईँलाई मनपर्ने अहिलेसम्म सुनेको मध्ये तपाईँ आफूलाई भित्रै छोएको, आफैलाई छोएको गीत गुनगुनाउनु पर्यो।
गुनगुनाउनु पऱ्यो। मलाई पहिला सुरुमा छोएको भनेको चाहिँ कन्दरा ब्यान्डको गीत हङकङ पोखरा भन्ने, मैले जहाँ पनि गाउँछु यो गीत।
आफूलाई।
यो त होइन फाफ्रेको डङ्गुरा माया भयो अमिलो अङ्गुरा हङकङ पोखरा निर्मोही आफ्नो कोछरा, हे हङकङ पोखरा निर्मोही आफ्नो कोछरा। यो त होइन फाफ्रेको डङ्गुरा माया भयो अमिलो अङ्गुरा हङकङ पोखरा निर्मोही आफ्नो कोछरा, हे हङकङ पोखरा निर्मोही आफ्नो कोछरा।
मिठो।
अर्को छानौँ, हस् ल छेउकै छाने।
हजुर। जीवनमा कहिले रुनु भएको छ? यदि छ भने किन रुनु भएको छ?
अब त्यो चाहिँ यस्तो हुन्छ, रुन त मान्छे भइसकेपछि छिटै, म चाहिँ फेरि छिटै रुन्छु, छिटै आँसु पुस्ने मान्छे हो, रुई चिरन्न। तर मलाई कुर्ता दुख्दैन, लड्दा रुँदिनँ, कसैले केही भने प्याच्च भनिहाल्यो भने चाहिँ आँसु आफसे आफ अटोमेटिकली आउँछ होइन। म कसैले अरे थप्पड हान्यो भने रुँदिनँ, काहीँ लडेँ चोटपटक ठुल्ठुलो चोटपटक लाग्यो भने मलाई आँसु झर्दैन, तर कसैले केही फ्याट्ट भनिदियो भने आँसु झर्छ। त्यस्तो भएको छ कहिलेकाहीँ।
हुन्छ होइन त?
हजुर, त्यस्तो त भइहाल्छ, रोइन्छ।
त्यो सम्झना लायक कुनै भन्न नमिल्ने?
म एकचोटि एउटा मम्मीकै सम्बन्धी, मम्मीकै कारणले भनेको मम्मीलाई एकचोटि सम्झेर केही कारण वस्तु कारण त अलिक खुलाउँदिनँ, त्यो हिसाबले एकचोटि एकान्तमा रोएको थिएँ। त्यही नै अलिक सम्झना लायक चाहिँ फ्याट्ट त्यही नै।
तपाईँले कसैलाई मन पराउनु भयो भने होइन, के भनेर प्रेम प्रस्ताव राख्नुहुन्छ?
हजुर
तपाईँ त आफै लेखक पनि हुनुहुन्छ।
हजुर होइन, अब कसैलाई मन परायो भने अब गीत सुनाएर पट्याइन्छ होला होइन, अथवा सायरी लेखेर होइन, प्रेम सम्बन्धीको सायरी लेखेर।
सायरी केही छ त्यस्तो?
ल म एउटा ठ्याक्क सुनाउँछु एउटा माया प्रेमको होइन। फुल भनौँ मायालाई घामले ओइलाइदिन्छ कि, फुल भनौँ मायालाई घामले ओइलाइदिन्छ कि, जुन भनौँ मायालाई बादल फैलाइदिन्छ कि, जुन भनौँ मायालाई बादल फैलाइदिन्छ कि, आँखामा राखुला आँसु बग्ला पानीसरी, आँखामा राखुला आँसु बग्ला पानीसरी, मनमा राखे मायालाई जुनी जुनी अजम्बरी, मनमा राखे मायालाई जुनी जुनी अजम्बरी।
मिठो छ।
हजुर, यो मैले चाहिँ केही दिन अगाडि क्रिएट गरेँ, तर यो लमा परेर होइन कि कहिलेकाहीँ मनमा आएर। हजुर, अर्को ल्याउँ।
त लास्ट त
ए हस्,
तपाईँलाई त अब लास्टमा लक भनेको त त्यो विशाल चस्मा घरबाट चस्मा परेको छ भन्ने हो, तपाईँले चस्मा चाहिँ पाउनु भएन, लास्टमा पर्नुभयो, फर्स्टमा परेको छ।
ठिक छ, ठिक छ, हस् हस्, कहिलेकाहीँ भाग्यमा पर्दैन होइन, त्यही पनि ठिक छ, सन्तुष्ट छु।
ठिक छ।
हजुर
जीवनमा गीत सङ्गीत र लेखन बाहेक अरू के गर्नुभएको छ अहिले?
हजुर, म यस्तो, म अहिले पत्रकारिता पढिरहेको छु होइन। मलाई समाचार लेख्न पनि जे होस् मनपर्छ, आउँछ। जस टिचरहरूले समाचार पनि लेखेर गरी खान्छ है तिमीले, पत्रकारितामा पनि भन्नुहुन्छ, त्यो हो होइन। अनि म एङ्करिङ पनि गर्छु, प्रोग्राम होस्ट पनि गर्छु, र त्यसमा पनि चाहिँ जे होस् तिम्रो भविष्य छ है भन्नुहुन्छ। जे होस् मैले जति पनि काममा हात हालेको छु त्यसमा चाहिँ उत्कृष्ट भएको छु, र जति मलाई नआउने पनि फेरि धेरै छन् है, जति आफूलाई आउँछ त्यसमा चाहिँ सकेसम्म पर्फेक्टै छु, तर नआउने कुरा पनि जति आउनुपर्ने कुरा पनि त्यो नआउने पनि छन्।
उत्कृष्ट हुनुहुन्छ।
जस्तो मलाई खेल खेल्न त्यति केही पनि आउँदैन, इन्ट्रेस्ट छैन, स्पोर्ट्स सम्बन्धी केही पनि इन्ट्रेस्ट छैन, आउँदैन होइन। अनि त्यसपछि त्यो चाहिँ हो। यो अहिले अहिलेको माहौल जमाना भने चाहिँ खेल हो नि त, तर त्यसमा चाहिँ फेरि म एकदम कमजोर छु, त्यस्तो छ।
तपाईँलाई जीवनमा पैसा कतिको चाहिन्छ जस्तो लाग्छ?
जीवनमा पैसा चाहिन्छ, पैसा त खासमा सबथोक हो होइन, तर त्यसको समय आएपछि चाहिन्छ। सुरुमा जीवनमा आनन्द चाहिन्छ, आफ्नो कामप्रतिको प्रेम चाहिन्छ, आफ्नो कर्मप्रतिको आत्मविश्वास चाहिन्छ। मैले यो कर्म किन गर्दैछु र यो कर्म गरिसकेपछि मलाई के हुन्छ र यो कर्म गर्दाखेरि मलाई कति आनन्द मिल्छ, त्यो चाहिँ मेन चाहिन्छ मलाई। मैले जुन जस्तो सङ्गीतमा लाग्दाखेरि मैले सङ्गीतमा लाग्नुको उद्देश्य के त? आनन्द हो। पैसा त आनन्द पछाडि हो, म त्यो चाहिँ ठोकेर भन्न सक्छु। पहिला आनन्द भएन भने जति नै मसँग पैसा टन्न होस् तर मसँग आनन्द छैन, तनाव छ, एकदम स्ट्रेस छ भन्दाखेरि मलाई पैसाले त केही गर्नै सक्दैन। तर मसँग आनन्द छ भने त पैसा आफसे आफ त्यसै पनि आउँछ। मैले कर्म गर्न सक्छु नि त, आनन्द भइसकेपछि आनन्दले कर्म गर्न सक्छु। त्यसपछि पैसा चाहिँ आनन्दपछि चाहिँ, आनन्द भइसकेपछि चाहिँ पैसा इम्पोर्टेन्ट छ। फेरि पैसा इम्पोर्टेन्ट छैन चाहिँ भन्न मिल्दैन, किन अलिकति सुन्छु पैसा इम्पोर्टेन्ट, पैसा त केही पनि होइन भनेर नै सुन्छु। तर त्यो चाहिँ कस्तोले भनेर सुन्छु भने पैसा टन्न हुनेले भनेर सुन्छु। तर पैसा केही पनि होइन चाहिँ होइन, पैसा चाहिँ सब थोक हो। तर पैसा त चाहिन्छ जीवनमा, तर त्यसको पनि कुनै समयकाल हुन्छ, कहिले चाहिन्छ भन्ने कुरा हुन्छ। त्यही
माया?
माया चाहिँ चाहिन्छ। माया अब धेरै चाहिँदैन। माया चाहिँ कस्तो चाहिन्छ भन्दाखेरि म चाहिँ केमा विश्वास गर्छु भन्दाखेरि चाहिँ माया चाहिँ थोरै मान्छेबाट पाइयोस् तर प्रकट पाइयोस्, धेरै जमातमा सम्बन्ध बनाउनु नपरोस्। 10जना, 20जना, 100जना, 50जनासँग सम्बन्ध बनाएर त्यो भनौँ एउटा केटाकेटीको मात्रै माया हुँदैन, बाआमाको माया, ठुला व्यक्ति र साना व्यक्तिको माया पनि हुन्छ नि त। त्यस्तोमा चाहिँ म कसरी मायालाई चाहिँ कसरी विश्वास गर्छु भन्दाखेरि चाहिँ माया चाहिन्छ तर केही व्यक्तिमा, सीमित व्यक्तिमा चाहिन्छ। मैले चाहिँ अहिले जति व्यक्तिसँग मैले सम्बन्ध राखेको छु, मैले सीमित व्यक्तिसँग राखेको छु, जो त्यहीसँग म सम्बन्ध राख्न चाहन्न व्यक्तिहरूसँग, ठुल्ठुला मान्छेहरूसँग, उहाँहरूसँग जति सम्बन्ध राख्छु तर उहाँहरूलाई म धेरै आदर गर्छु। जतिसँग मैले सम्बन्ध राखेको छु उहाँहरूलाई म गुरु नै मान्छु, भगवान् नै मान्छु होइन, तर सीमित व्यक्ति हुनुहुन्छ क्या उहाँहरू चाहिँ। धेरै व्यक्तिसँग सम्बन्ध राख्नु भनेको चाहिँ बोझ बोक्नु हो जस्तो लाग्छ मलाई चाहिँ। मैले आफूले साहित्य रचना गरिरहँदाखेरि चाहिँ म चाहिँ के साहित्य के हिसाबले के भन्छु भन्दाखेरि चाहिँ धेरै सम्बन्ध बनाउनु, धेरैजनासँग चाहिँ प्रेम गर्नु चाहिँ बोझ बोक्नु हो। किन भन्दाखेरि चाहिँ अब धेरैसँग गरिन्छ, कोही कहिले रिसाइदिएला, कहिले के होला, मान्छे त्यो तनाव बोकेर हिँड्छ क्या। त्यो मान्छे मसँग रिसायो, किन रिसायो होला, आउँछ नि त दिमागमा क्युरियोसिटी त आउँछ नि त, किन रिसायो होला, के गर्न रिसायो होला। त्यो धेरै व्यक्तिको सम्बन्ध गर्दा चाहिँ त्यस्तो हुन्छ, ऊ अर्काको चासो बढी लिन्छ, आफूलाई आफ्नो ध्यान दिँदैन। तर सीमित व्यक्तिसँग राख्यो भन्दा के हुन्छ, उनीहरूलाई जे होस् खुसी बनाउन त सकिन्छ नि त, आफ्नो कर्मले खुसी बनाइन्छ। कस्तो व्यक्तिसँग चाहिँ सम्बन्ध राख्ने, कस्तो व्यक्तिसँग चाहिँ प्रेम गर्ने त, जो आफ्नो कर्ममा खुसी होस्, जो मेरो चाहिँ मैले गरिरहेको कर्ममा, मैले गरेको प्रगतिमा खुसी होस्, त्यस्ता व्यक्तिलाई म चाहिँ आदर्श मान्छु। सीमित छन् त्यस्ता व्यक्ति, मसँग धेरै छैन, सीमित व्यक्तिलाई भन्न चाहन्छु।
सम्बन्ध टिकाउन के गर्नुपर्छ?
सम्बन्ध टिकाउन चाहिँ धेरै आत्मीयता पनि हुनु हुँदैन, एकदम झिझो भएर लाग्नु पनि हुँदैन। मान्छेसँग चाहिँ खालि त्यो मान्छे मसँग बोलिदियोस्, खालि त्यो मान्छे मसँग चाहिँ सधैँभरि मसँगै होस् भन्ने हुँदैन। त्यो मान्छेले मेरो प्रगतिमा खुसी हुने मान्छेसँग सम्बन्ध राख्न सकिन्छ होइन। अनि त्यसपछि मैले गरिरहेको कर्ममा ऊ खुसी होस्, कहिलेकाहीँ भेटोस् ल, भेट्दाखेरि ल राम्रो भयो, मैले राम्रो काम गरेको छु भने राम्रो भनिदियोस्, नराम्रो काम गरेको छु भने यो अलिक भएन राम्रो गरिदिनु है भनिदियोस्। त्यस्तो मान्छेसँग चाहिँ सम्बन्ध, त्यस्तो मान्छेसँग सम्बन्ध टिकाउन सकिन्छ।
तपाईँको गर्लफ्रेन्ड छ?
अहिलेसम्म छैन। अहिले म त्यो गर्लफ्रेन्ड बनाउने भने नि मैले त्यो रुम, त्यो पनि एउटा एक हिसाबको मोजमस्तीकै लाइन हो जस्तो लाग्छ है मलाई। त्यस्तोमा चाहिँ अहिले म अलिकति इन्ट्रेस्ट छैन, भोलिको दिनमा त्यो समय आउला।
ठिक छ।
हजुर
तपाईँलाई कस्तो चाहिँ गर्लफ्रेन्ड हुनुपर्छ जस्तो लाग्छ?
होइन, भोलिको दिनमा अब गर्लफ्रेन्ड कस्तो हुनु भन्दाखेरि मलाई चाहिँ आफूलाई बुझ्ने, मलाई पनि बुझ्ने, मेरो कामलाई पनि बुझ्ने, मेरो कर्मलाई पनि बुझ्ने, मैले के गरिरहेको छु त्यो कुरालाई पनि उसले ध्यान दिएर बुझ्ने, त्यस्तो चाहिँ गर्लफ्रेन्ड हुनुपर्छ। भयो, अब होस् भयो भने त्यस्तै हुनुपर्छ भन्ने हो।
मन पराउने त होला।
त्यो होला नि, त्यो त थाहा छैन त्यसो।
साथी कस्तो हुनुपर्छ?
साथी चाहिँ भर्खरै पनि अहिले साथीको गीत निकालेको छु होइन, जस फिल भएरै निकाले लेख्या हो, फिल भएरै कथा लेख्या हो, फिल दिएर गीत लेख्या हो। साथी चाहिँ जे होस् सम्झना योग्य होस्, उसले दुःखमा पनि साथ दियोस्, सुखमा पनि साथ दियोस्। साथी चाहिँ कस्तो नहोस् भन्दाखेरि चाहिँ मसँग टन्न पैसा हुँदाखेरि मेरो साथी भन्दै पछ्याएर आउने, चिया पसलमा गएर चिया खाएर गफ मस्ती गरेर बस्ने, बिगारिदिने अल्लारिने साथी नहोस्। साथी भने चाहिँ जीवनभरिलाई होस्, एउटा साथी होस् जीवनभरिलाई होस्।
होइन। चप्पल जस्तो हो क्या साथी चाहिँ, हरेक ठाउँमा चाहियोस्, खाली खुट्टै हिँड्न त हतपत सकिँदैन नि। चप्पल जस्तो साथी हुनुपर्छ, चप्पल हरेक ठाउँमा चाहिँ आफूसँगै होस्, हो आफूसँगै होस्। हामी चप्पल नलाई त कहीँ पनि हिँड्न सक्दैनौँ नि, होइन। साथी पनि त्यस्तै होस्, ऊ हिलोमा पनि त्यो चप्पल हिँड्नै पर्छ, सफा चाहिँ पिच गरेर रोड पनि त्यो चप्पल हिँड्नै पर्छ।
घरभित्र छिर्दा त नि बाहिर खोलेर राख्नुपर्छ नि चप्पल।
अनि त्यो होस्, जे भए पनि साथी चाहिँ मेरो आफ्नो बुझाइमा चाहिँ मैले अब त्यो घरभित्रको कुरा एउटा तर्फी भयो, तर साथीको उदाहरण कसरी दिन सक्यो भन्दाखेरि त्यो हिलोमा पनि हिँड्नै पर्छ, सुकिलो रोडमा पनि हिँड्नै पर्छ, त्यो उदाहरण दिन खोजेँ मैले। हजुर
ठिक छ। तपाईँको गीत
हजुर।
बारेमा कसरी लेख्नुभयो, कहाँबाट तपाईँलाई साथी नै फर्स्ट गीत चाहिँ साथी नै गर्नुपर्छ भन्ने तपाईँलाई कसरी आयो?
अब साथी नै गर्नुपर्छ कसरी भन्दाखेरि म चाहिँ
कोही विशेष खास साथी भयो त्यो गर्नुभयो कि त्यो भन्नु खोजेँ मैले?
एउटा साथी त छ, थियो, अहिले पनि छ, र अरूको पनि देख्थेँ कहिलेकाहीँ साथीहरूको कम देख्थेँ। त्यो चाहिँ मैले चाहिँ कम देखाएको कुरालाई चाहिँ लेख्न, भइरहेको कुरालाई लेख्नुभन्दा पनि कम देखाएको कुरालाई, साथीहरू भएको, घनिष्ठ साथीहरू भएको चाहिँ मैले कम देख्छु। त्यो अब चिया पसलमा गएर चिया खाने, गिटार बजाएर गीत गाएर बस्ने, चुरोट यताउति खाने साथीहरू चाहिँ मान्छेहरूको हुँदो रहेछ, त्यो देख्छु, त्यो चाहिँ धेरै देख्छु। एकदम प्रगट सम्बन्ध चाहिँ साथीको कम देख्छु। अनि त्यस्तो हुँदा चाहिँ मलाई चाहिँ अलिकति कम देखाएको कुरा चाहिँ लेखौँ न, होइन, साथी यस्तो पनि हुन्छ है भन्ने कुरा चाहिँ लेखौँ न भन्ने हिसाबले लेखेको हो। र मेरो साथी थियो स्कुलमा हुँदाखेरि, ऊ चाहिँ पछि स्कुलबाट ऊ निस्क्यो, म चाहिँ स्कुल रन गरेँ, 10 पास गरेँ, उसले चाहिँ बिचमै स्कुल छोड्यो। त्यही पनि ऊसँग चाहिँ मेरो दोस्ती राम्रो थियो, होइन। अहिले पनि बेला मौकामा भेट हुन्छ, हामी भेट्छौँ, सुख दुःखका कुरा गर्छौँ, होइन, त्यस्तो हुन्छ। उसको अलिअलि चाहिँ उसलाई पनि डेडिकेट हो, अलिअलि चाहिँ आफूले देखिरहेको साथीहरू अर्को सम्बन्धलाई पनि देखाएर चाहिँ यस्तो पनि हुन्छ साथी भन्ने हुन्छ। किन गाउँको छ नि त परिवेश मेरो गीतमा त, गाउँमा दुईजना साथी हुन्छन्, अब एउटा चाहिँ अब अलिकति धनी होला, अर्को अलिक गरिब होला। एउटा चाहिँ अब आफू धनी भइसकेपछि अलिकति उच्च शिक्षा लिनको लागि बा उसको परिवारले काठमाडौँ ल्याउँछन्, होइन। एउटा साथी गाउँमै बस्छ, त्यो त्यस्तो घनिष्ठ मित्र मित लगाइसकेको साथी, हरेक सुख दुःखमा खाजादेखि साटेर खाने, स्कुलबाट भागेर चाहिँ खोलातिर खेल्न जाने साथीहरू, त्यस्तो त्यो गाउँमा चाहिँ एउटा छुट्टै किसिमको दबदबा बनाएर बसिरहेको साथीहरू चाहिँ बिचमा छुट्टिनु पऱ्यो। धेरै बिछोड भयो त्यो साथीलाई, होइन, धेरै बिछोड छुट्यो। र लामो समयको अन्तराल, लगभग 10 वर्षपछिको अन्तरालमा चाहिँ सहरको साथीले एउटा किताब पढ्दा पढ्दै सपनामा देख्यो, साथीले बाँसुरी बजाएर देख्यो। त्यसपछि ओहो मेरो साथी थियो त्यहाँनिर, उसले सम्झ्यो, उसले केही सोचेन, ऊ जेरक्क उठ्यो, बाइक चढ्यो, हिँड्यो, गयो। खोज्दै खोज्दै भौतारी 10 वर्षपछि त गाउँ फेरियो, उसले चिनेन आफ्नो गाउँ, आफ्नो घर चिनेन, साथीको घर ऊ भौतारिँदै भौतारिँदै मान्छेलाई सोध्दै खोज्दै बाल्यपन ती कालका ती क्षणहरू सम्झिँदै ऊ गयो। लास्टमा उसले साथी भेट्यो, उसले सुख दुःखका ऊ कुरा चाहिँ गर्यो। 10 वर्ष अगाडि छुटेको त्यो मित्रता 10 वर्षपछि मिलन भयो भन्ने खालको कन्सेप्टमा मैले तयार पारेँ।
साथी ठुलो कि पैसा?
त्यो आफ्नो आफ्नो ठाउँमा हुन्छ, कुनै ठाउँमा साथी ठुलो, कुनै ठाउँमा पैसा पनि ठुलो, दुइटैलाई म चाहिँ उस्तै भन्छु, ठाउँ अनुसारको।
सम्बन्ध कि पैसा?
त्यो पनि त्यही हो, ठाउँ अनुसारको हुन्छ क्या त्यो चाहिँ। अब
तपाईँलाई मनपर्ने गायक?
मलाई मनपर्ने गायक भनेको चाहिँ अहिलेको यो जेनेरेसनको चाहिँ प्रशान्त शिवाकोटी।
प्रशान्त शिवाकोटी।
हजुर, अलिक जुन चाहिँ यो पूर्णबहादुरको सारङ्गी फिल्मको म्युजिक डाइरेक्टर हुन्छ, उहाँ मनपर्छ। र गायिका भने चाहिँ मलाई अहिलेको यो जेनेरेसनको चाहिँ रचना रिमाल हो, यो जेनेरेसन।
गायिका?
र पहिलाको जेनेरेसनको चाहिँ मलाई मनपर्ने गायिका भनेको चाहिँ अरुणा लामा।
अरुणा लामा।
हजुर
तपाईँले हाम्रो अन्तिम हो, अब अन्तिममा तपाईँलाई म केही भन्न मन लागेको छ भने तपाईँले आफैलाई हेरेर आफैलाई प्रश्न सोध्ने, आफै उत्तर दिने।
हजुर हजुर।
यो अन्तिममा अब मैले छुटाएको प्रश्नहरू केही छ भने आफू सुरुमा प्रश्न सोध्ने आफैलाई, त्यसपछि तपाईँलाई भन्न मन लागेको कुराहरू कति हुन्छ नि त, आफैलाई प्रश्न सोध्ने, आफै उत्तर दिने।
अब हो, हजुर हजुर, ठिक छ। मलाई चाहिँ त्यही नै हो। अब जन्म दिने आमा बुवालाई धन्यवाद भन्छु, कर्म दिने व्यक्तिहरूलाई धन्यवाद भन्छु, जति किताबमा पुस्तकमा आउनुभएको व्यक्तिहरूलाई धन्यवाद भन्छु, र मेरो सङ्गीत गुरुलाई धन्यवाद भन्छु, सुभाष चन्द्र जोशी, जसको शरणमा अहिले म सङ्गीत सिकिरहेको छु, होइन, जसको कारणले अहिले म सङ्गीत सिकिरहेको छु, जसले मलाई सा भन्न सिकाउनु भयो, आरोह अवरोह सिकाउनु भयो, सङ्गीतको आरोह अवरोहसँगै जीवनको आरोह अवरोह पनि उहाँले मलाई पढाउनु भएको छ, सिकाउनु भएको छ, र उहाँलाई धन्यवाद भन्छु। र साहित्यको गुरु नारायण नेपाल सरलाई धन्यवाद भन्छु, होइन। र मेरो जुन संस्थामा म पढेँ, जुन संस्थाको सहयोगमा म पढेँ, चाइल्ड हेभन इन्टरनेसनल, उहाँलाई संस्थालाई धन्यवाद भन्छु। संस्थाको संस्थापक बनीमा आमालाई धन्यवाद भन्छु, रविन दाईलाई धन्यवाद भन्छु, प्रकाश सरलाई धन्यवाद भन्छु होइन। अनि त्यसपछि अब मेरो हजुरआमा, आमा त भनिहालेँ, ठुलबा ठुलमम्मी, समग्रमा अप्सरा शिवकोटी सबैलाई एक मुष्टमा मेरो जीवनमा अहिलेसम्म मलाई हरेक हिसाबले, हरेक कारणले, हरेक रूपले सहयोग गर्ने जतिसँग म नजिक छु, आत्मीय छु, उहाँहरूलाई धन्यवाद भन्छु। उहाँहरूको म प्रतिको आदर्शता, म प्रतिको सद्भाव सधैँभरि कायमै रहोस् होइन, उहाँहरूसँग सधैँभरि सम्बन्ध मेरो राम्रो नै रहोस्, त्यही नै भन्छु। र सम्पूर्ण दर्शकलाई जाँदा जाँदै मेरो भर्खरै नयाँ आएको गीत र आफ्नो युट्युब च्यानल भेषराज सापकोटा अफिसियल च्यानलबाट चाहिँ प्रसारण भएको छ 10 दिन अगाडि। धेरैले माया पनि गरिरहनु भएको छ, प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ गीतको, र हजुरहरूले पनि हेरिदिनु होला, प्रतिक्रिया दिनुहोला, कमी कमजोरी पनि बताइदिनु होला, राम्रो पक्ष पनि बताइदिनु होला, अथवा आफूलाई चित्त नबुझाए पक्ष पनि मलाई बताइदिन सक्नुहुन्छ। म खुसी भएर सुन्नेछु र अर्को आगामी साङ्गीतिक कामलाई म सुधार्नेछु भन्दै सम्पूर्णलाई मेरो आउँदो साङ्गीतिक जीवन, साहित्यिक जीवनमा सारथी बनिदिनु होला। मैले आफ्नो सकेको क्रिएसनहरू, सकेको गीत सङ्गीतमा दिन सक्ने क्रिएसनहरू हजुरहरूमाझ ल्याउनेछु, साहित्यमा दिन सक्ने क्रिएसनहरू हजुरहरूमाझ ल्याउनेछु भन्दै सबैजनालाई, दर्शक श्रोतालाई पनि धन्यवाद भन्छु।
हस् त नमस्कार।
हस्, एकदम धेरै धेरै धन्यवाद।
हस् त नमस्ते। आजलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।